नमस्ते, म टङ्क सम्माम्फे। म आफ्नो एउटा कविता वाचन गर्न लागिरहेको छु र मेरो कविताको शीर्षक छ कर्म र भाग्यको प्रहार। कर्ममा धेरै दुःख पाउनु मलाई लेखिएको रहेछ, भाग्यमा धेरै आँसु पिउनु मलाई पारेको रहेछ। कर्ममा धेरै दुःख पाउनु मलाई लेखिएको रहेछ, भाग्यमा धेरै आँसु पिउनु मलाई पारेको रहेछ, किनकि आज म त्यही परिस्थितिको सामना गरिरहेको छु। मलाई थाहा थिएन भाग्य कस्तो हुन्छ, मलाई थाहा थिएन कर्म कस्तो हुन्छ, तर आज मैले थाहा पाएँ भाग्य के हो, कर्म के हो भनेर। जब मलाई परिस्थितिले अचानक मेरो भाग्यमा, मेरो कर्ममा वज्र प्रहार गर्यो र मलाई उसले चाहे जस्तै लछार पछार गर्यो अनि अप्ठ्यारोको सामना गर्न विवश बनायो, जो मैले चाहेको थिइनँ, अथवा त्यो सपनाको कुरा पनि थिएन। तर आज मेरो कर्म भएर आएको छ, तर आज मेरो भाग्य बनेर आएको छ। मलाई थाहा छ ती सबै मेरा भाग्य होइन, मेरो कर्म पनि होइन, तर कारणवश मैले मेरै भाग्य भनेर बोल्नु परेको छ। जति प्रहार म माथि गरे पनि सहनै परेको छ, किनकि त्यही विषम परिस्थिति बेहोरिदिन आज म तयार भएको छु। कसलाई मन होला र कर्म भनेर यसलाई बेहोर्नु, भाग्य सम्झेर यसलाई स्वीकार्नु, तर आइपरेपछि त कतै पनि भाग्न नपाइने रहेछ, कतै पनि लुक्न नसकिने रहेछ। तर आइपरेपछि त कतै भाग्न पनि नपाइने रहेछ, कतै लुक्न पनि नसकिने रहेछ। धन्यवाद।